यहाँ चाहिँ मिठो घाम लागेको छ, गाला पनि हेल्प गर भने भइहाल्छ क्या त्यो। हामी पनि खेल्न मिल्छ। यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म भने हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट गरिदिनुहुन्छ होला भनेर मेरो दैनिकी सधैँ हजुरहरूलाई सेयर गर्नेछु, गरेको छु, गरिरहनेछु। अहिले चाहिँ म बाहिर जाँदैछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् है त। दिदी पनि हुनुहुन्छ। दिदी, तपाईँको भाषामा स्वागतलाई के भन्छ भन्नु त? नमस्ते भनेर के भन्छ?
के भन्छ
स्वागत के, स्वागतलाई के भन्छ
अहिले किन त्यो भन्नु न।
भन्नु न। यहाँ हात दिदीको भाषा नि छ, भन्नु न। मेरो बहिनीको युट्युब च्यानलमा स्वागत छ भनेर तपाईँको भाषा भन्नु न। तपाईँको जातका कति धेरै छन्?
आऊ, अहाँ सबके बहुते स्वागत है एहिठाम, त्यही भनेको।
तपाईँको जातमा कति धेरै छन् के मेरो युट्युब च्यानलमा?
कहाँ यहाँ? ए
अनि सबै बुझ्छ नि त, सबै भाषा धर्म छुट्टा छुट्टै भयो भने हामी मान्छे एउटै हौँ होइन। दिदी र म चाहिँ
भाषा मात्रै चेन्ज हो, त्यही हो, सब त्यही
एकदमै मिल्ने साथी हो, मिल्ने दिदी हो। हामी चाहिँ बाहिर जाँदैछौँ, हेर्दै गर्नु। अहिले चाहिँ दर्शकबिनहरू जता जता घाम छ त्यतै त्यतै मान्छे। कस्तो राम्रो धानबारी थियो नि, त्यो धान काटेर पनि यहाँनिर पुरै अब तरकारी खेती गर्न लाग्छन्। यहाँ चाहिँ मिठो घाम लाग्छ दर्शकबिनहरू। हेल्प गर भने भइहाल्छ क्या त्यो, बिरामी छु भन्ने।
कहाँ पनि निन्द्रा आएको।
ल्याउनु त 50 रुपियाँ। मान्छेको जिन्दगी गाइज, लु हेर्नुहोस् है। ल यसरी बङ्ग्रङ्ग लड्या छ होइन। कुकुर पनि त्यहीँ सुतिआएको बिचरा है, मान्छे पनि यहीँ। लु हेर्नुहोस्, मान्छेको जिन्दगी यस्तो छ गाइज, के गर्नु गाह्रो छ। कहाँ गएर आएर सुतिया होला कि रोक्सी खाएर लड्या होला कि बस्ने ठाउँ नभएर हो कि। पुगिसक्यौँ। यहाँ हिँड्दा हिँड्दै दिदीको चाहिँ चप्पल छुट्यो, त्यही भएर दिदी चाहिँ चप्पल सिलाइरहनु भएको छ। यहाँ चाहिँ तिनवटा बाटो छ, अनि यता जाने उता जाने। हामी चाहिँ यहाँ माथि जङ्गल छ अनि डाँडो छ, त्यहाँनिर जान्छौँ हामी चाहिँ होइन। फ्रेस पनि हुन्छ। अनि हामी चाहिँ आइपुगिसकेका छौँ। यहाँ चाहिँ बस्ने ठाउँ हो दर्शकबिनहरू। म कहिले कसो आउने गर्छु। वहाँनिर हजुरबाहरू तास खेलिरहनु भएको छ, वहाँनिर पुरै बाजेहरू टाइम पास गर्नुभयो होला। अब हामी चाहिँ यहाँ बस्छौँ दर्शकबिनहरू। आउनु दिदी, यहाँ बसौँ। दिदी थकाइ लाएर हैरान हुनुभयो। हामी पनि खेल्न मिल्छ?
मिल्छ।
कतिको हो र बोट जम्मा?
10 रुपियाँको। यति हो, धेरै सक्दैन भने बुढो मान्छे कमाउने कमाइ छैन।
ओहो,
खेल्नुहुन्छ?
ल खेलौँ न त, ल जे पर्ला पर्ला। ल यसले आफै लट्ठी बोक्छ दिदी? खोइ दिन त कतिको बोक्छ? यो अनौठो खालको हो, अनौठो खालको कुकुर। ल आउनु न, आफै बोकेर खानेकुराहरू नि आफै लिएर आउँछ। ओहो,
हमरा बड नीक लगै छै।
हाम्रो बात निकै लागेको छ। मेरो बहिनीको भ्लगमा सबैजनालाई स्वागत छ अनि सबैजनाले सपोर्ट गरिदिनु होला भन्नु त। ल
सब आदमी सपोर्ट कऽ देबै, सब्सक्राइब लाइक कऽ देबै। हमर बहिन छै। ल।
दिदीको भाषा है यो चाहिँ, अनि भाषा छुट्टै हो होइन, तर मान्छे सबै एउटै, एकदमै मिल्ने दिदी हो। अब यहाँबाट कोठा पुग्न चाहिँ 15 मिनट लाग्छ। मेरो आँखा पनि कस्तो फर्फरेको छ गाइस, आज किन हो होइन। हामी चाहिँ बसेर गफ गरेर अनि घाममा बसेको, दिदी बहिनी दुःख सुखको बात गऱ्यौँ। दिदीले चाहिँ बाबुसँग मात्रै कहिलेकाहीँ उहाँहरूको भाषा बोल्नुहुन्छ, नत्र हाम्रै भाषा बोल्ने हो। अनि मैले जिस्काउँ। फाइनल्ली म चाहिँ बाहिरबाट घर पनि आइसकेको छु। आज चाहिँ म चाउचाउको सुप बनाउँछु। मौसम पनि एकदमै जाडो छ गाइस, पिरो पिरो चाउचाउ अनि 2 PM chow chow. म चाहिँ चाउचाउ पनि पाकिसकेको छ। आज चाहिँ जाडो छ नि त, त्यही भएर जाडो भएको बेला चाहिँ सुप चाउचाउ खानुपर्छ।